5 अध्यायमा त हामी पछि जानेछौँ। हामी 7 अध्यायमा जानेछौँ, त्यसको 11 पददेखि हामी पढ्नेछौँ। लूका रचित सुसमाचार 7 अध्याय त्यसको 11 पद। तपाईँले दैनिक बाइबल पढ्नुहुन्छ भन्ने म आशा गर्दछु। र यदि तपाईँसँग बाइबल छैन भने बुधबारको सर्भिसमा सूचना भएको थियो, हामीसँग बाइबल आइपुगेको छ, भजनहरू पनि छ। त्यसको निम्ति तपाईँले हिमाललाई या कसै पनि जवानलाई, पदमलाई तपाईँले सम्झिन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ, कुनै पनि अगुवालाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। 11 पददेखि हामी पढ्नेछौँ। त्यहाँ लेखिएको छ, भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँका साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो, तब तिनलाई टिठ्याएर भन्नुभयो, नरो। अनि नजिक गएर उहाँले आरती छुनुभयो र बोक्नेहरू टक्क हटिए। अनि उहाँले भन्नुभयो, हे युवक, म तिमीलाई भन्दछु, उठ, उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनुभयो। तब सबै भयभीत भए र परमेश्वरको महिमा गरे र भने, एकजना महान अगमवक्ता हाम्रा बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। आउनुहोस्, यो वचन बुझ्नको निम्ति हामी प्रार्थना गर्छौँ।
यदि तपाईँले पहिलोचोटि हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ वा यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन, कृपया त्यो रातो बटनलाई तपाईँको औँलाले थिचिकन तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ। बेल आइकनलाई दबाउनुहोस् ताकि तपाईँले नोटिफिकेसन पाउनुहुनेछ।
यहाँ हेरौँ, विधवाको एउटै मात्र छोरो मरेको छ। त्यो छोरो जवान छोरो, उसको मरेको शरीरलाई सहरभन्दा बाहिर गाड्नको निम्ति लिइँदैछ। सायद कुनै घरमा बुवा र छोरी हुँदाखेरि त्यो परिवारको वातावरण बेग्लै हुन्छ। सुन्नुहोस् है, बुवा र छोरी भयो भनेपछि आमा छैन भने त्यो परिवारको वातावरण बेग्लै हुन्छ। तर त्यो परिवारमा जब आमा र छोरा छ, बुवा बितेको छ भने त्यो परिवारको वातावरण अलिकति बेग्लै हुन्छ। जब बुवा र छोरीमा बुवाले आफ्नो योजनाहरू त्यति आफ्नो छोरीलाई भन्दैन होला, छोरीले पनि आफ्नो कुराहरू त्यत्तिकै आफ्नो बुवालाई भन्दैन, किनभने उनीहरूको एउटा पुरुष र स्त्री भएको कारण त्यो लैङ्गिक अलिकति विभेदले गर्दाखेरि अलिकति त्यहाँ फरक पनि आइहाल्छ। सकेसम्म त कस्तो हुन्छ भने धेरै बेर यदि विधुर यानि श्रीमती मरेको कोही व्यक्ति छ भने धेरै बेर उसले चाहिँ टिक्दैन, उसले के गर्छ, बिहे गरिहाल्छ। तर अक्सर देखिन्छ कुनै स्त्री विधवा भई भने उसले चाँडो बिहे गर्दैन। सकेसम्म धेरैजनाले त बिहे नै गर्दैन, आफ्नो छोराछोरीलाई हेर्छन् अनि पालन पोषण गरेर जीवन बिताएका हुन्छन्। र एउटा विधवा स्त्री र एउटा छोरो जब कुनै परिवारमा हुन्छ भने अक्सर के हुन्छ थाहा छ? अक्सर आमाले आफ्नो छोरोलाई आफ्नो हृदयका कुरा बोलिरहेकी हुन्छ, बताइरहेकी हुन्छ र त्यो छोरोले पनि आफ्नो हृदयमा मनमा घुमिरहेको हुन्छ कि आउँदो दिनमा जब म ठुलो हुन्छु, जब मैले कमाइ गर्छु, मैले आफ्नो जीवनमा यस्तो गर्छु उस्तो गर्छु, अनि म मेरो आमाको स्याहार गर्छु, अनि यो दुःखको दिन सिद्धिन्छ, हाम्रा राम्रा दिन सुरु हुनेछन्, म यसो गर्नेछु भनेर एउटा योजना मुताबिक त्यो परिवार हिँडिरहेको हुन्छ। सायद त्यही अवस्थामा यो विधवा अनि उसको छोराहरू थिए। तर विडम्बना यस्तो भयो कि उसको छोरा बित्न पुग्यो। त्यसमा सारा सहर दुखित भएको छ। एउटा विधवाको छोरो बितेकोमा लेखिएको छ कि सारा भिडले पछ्याइरहेको छ, त्यहाँ कुनै मान्छेको अभाव छैन, किनभने एउटा विधवाको छोरो, जवान छोरो बितेको छ, मान्छेहरू उसलाई गाड्नलाई लैजाँदैछ। तब यस्तो भयो कि येशू ख्रीष्ट विपरीत दिशाबाट त्यहाँ आइपुग्नु भयो। जब येशू त्यहाँ आउनुभयो, कुनै आश्चर्य कर्मको आशा लिएर पक्कै पनि आउनुभयो। तब हेर्नुहोस्, येशूले त्यो लासलाई छुनुभयो। हुन त व्यवस्था अनुसार लासलाई छुन मिल्दैन थियो, अशुद्ध भइन्थ्यो, मरेको लासदेखि उनीहरू टाढा रहन्थे। तर येशूले त्यो लासलाई छुनुभयो र भन्नुभयो कि हे जवान उठ, के हे जवान उठ, म तिमीलाई भन्दछु, उठ। तब त्यो जवान के भयो? जुरुक्क उठ्यो अनि बोल्न थाल्यो। लेखिएको छ, येशू ख्रीष्टले उसको आमालाई त्यो जवानलाई सुम्पिदिनु भयो। हेर्नुहोस् त, कुनै व्यक्ति मरेकोबाट जीवित भयो। त्यो विधवा, त्यो दुखित विधवा कति खुसी भयो होला। मान्छेहरू त यति खुसी हुने मात्र होइन कि मान्छेहरू त्यहाँ डराउन पुगे, यो कस्तो अचम्मको काम, मरेकाहरू पनि अब जीवित हुन थाले। संसारमा यस्तो कोही पनि व्यक्ति छैन, कोही पनि यस्तो व्यक्ति छैन जसले मृत्युमाथि विजय प्राप्त गरेको छ, मृत्युमाथि राज्य गरेको छ। हेर्नुहोस्, हामी ठुला ठुला व्यक्तित्वको बारेमा पढ्छौँ। रामको बारेमा हामीले हिजोको दिनमा पढ्यौँ, आज पनि पढ्छौँ, तर उनी आफ्नो आत्महत्या गरेर बिते। कृष्णको बारेमा हामी पढ्छौँ, उनले धेरै ठुला कामहरू गरे, तर अन्तमा गएर एउटा ब्यातको बाण उनको खुट्टामा लाग्न पुग्यो, उनी मर्न पुगे, उनी मृत्युमाथि विजय पाउन सकेनन्। किनभने जब कुनै मानवीय स्वभावमा, मानवीय शरीरमा कोही यस पृथ्वीमा आमाको गर्भबाट आउँदछ भने त्यो एक दिन जन्मन्छ पक्कै र एक दिन मर्छ पनि। किनभने मानिसले मृत्युमाथि कहिले पनि राज्य गर्न सक्दैन, मृत्युमाथि कहिले पनि जय पाउन सक्दैन। मानिसहरूले, डाक्टरहरूले धेरै औषधिहरू, उपचारहरू पत्ता लगाए, उनीहरूले मानिसहरूले सकेसम्म लामो आयु जियोस् भनेर उनीहरूका ज्ञानहरूलाई उनीहरूले संसारमा ल्याए, उनीहरूले मानिसहरूलाई औषधि उपचारहरू ल्याए। तर याद राख्नुहोस्, कसैले पनि मृत्युमाथि विजय हुने औषधि अहिलेसम्म बनाउन सकेको छैन। कसैले पनि यो कुरा पत्ता लगाउन सकेको छैन कि कुनै थोक जब मान्छेले खान्छ र त्यो अमर हुन्छ भन्ने कुनै थोक संसारमा छैन। तर येशू भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हो, मद्वारा कोही मर्यो भने पनि त्यो जीवित भई उठ्नेछ। र येशू ख्रीष्ट गाडिनु भयो र उहाँ तेस्रो दिन फेरि जीवित भई उठ्नुभयो, मृत्युमाथि उहाँले विजय लिनुभयो। त्यसैले हामी येशूलाई परमेश्वर भनिकन पुकार्दछौँ। आमेन। येशू ख्रीष्ट मृत्युमाथि राज्य गर्नुहुन्छ, यो कुरा हामीलाई थाहा छ। र यो घटनामा हेर्नुहोस्, त्यो विधवा अनि उसको परिवार आशाविहीन छ। त्यो विधवा जसले आफ्नो एउटा सपना बुनेकी थिए, अब त्यो सपना उसको छोरा सँगसँगै गाडिन गइरहेको छ, आशाविहीन। अब उसले सोच्यो भने सायद मैले अब बिहे गर्न पनि सक्दिनँ, मेरो कोख अब जन्म दिन पनि सक्दैन, मैले के गरौँ? यहाँ इजरायलमा यस्तो थियो, हेर्नुहोस्, जब कोही विधवा हुन्थ्यो भने उसको अर्को व्यक्तिसँग मरिसकेपछि उनीहरूले बिहे गर्न अनुमति प्राप्त गर्थे, उनीहरूले इजाजत पाउँथे। तर उसले त बिहे नगरिकन बसेकी थिए, किनभने उसँग केही सपनाहरू थिए। तर यी सपनाहरू सबै पानीमा बगिरहेको थियो। हेर्नुहोस्, आशाविहीन भइरहेको थियो। तपाईँको जीवनमा, आफ्नो जीवनकालमा कहिलेकाहीँ परिवारमा आशाविहीन समयहरू आउन सक्छ। अब मेरो परिवारले के गर्ने त भनेर तपाईँको हृदयले जब तपाईँलाई सोध्छ भने तपाईँसँग उत्तर नहुन सक्छ। तपाईँलाई आफ्नो यस्तो लाग्न सक्छ कि अब मसँग उभिनलाई कुनै बल छैन, कुनै ताकत छैन, म अब खडा हुन सक्दिनँ। तपाईँलाई यस्तो लाग्न सक्छ कि मेरो समाजमा अब यति गिल्ले भइसक्यो, मानिसहरूले मलाई अब कुरा यति काट्न थालिसके कि म उनीहरूलाई अब गएर सफाइ पनि दिन सक्दिनँ, म यति खसिसकेँ, यति खसिसकेँ, मलाई उठ्ने आशा छैन। तर याद राख्नुहोस्, याद राख्नुहोस्, त्यो परिस्थितिमा पनि येशू तपाईँ कहाँ आउन सक्नुहुन्छ। बाइबलले भन्दछ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने। हामीलाई थाहा छ, येशूलाई हामी हिजोको दिनमा घृणा गर्थ्यौँ, नराम्रो भन्थ्यौँ, येशूको बारेमा सकेसम्म हामी कुरा पनि गर्न चाहँदैनथ्यौँ, येशूलाई पछ्याउने विश्वासीहरूको नजिक पनि हामी जान चाहँदैनथ्यौँ। आज त्यही येशूलाई हामी आराधना गर्छौँ, त्यही येशूलाई हामी धन्यवाद दिन्छौँ, किनभने उहाँले हामीलाई चुन्नु भएको छ। आमेन। उहाँले हामीलाई बोलाउनु भएको छ। त्यसैले वचनले भन्दछ, हामीले उहाँलाई चुनेनौँ तर उहाँले हामीलाई चुन्नुभयो, उहाँले हामीलाई प्रेम गर्नुभयो। येशू त्यहाँ जब आउनुभयो र जब त्यो मरेको जवानलाई छुनुभयो, हेर्नुहोस्, 12 पद पढ्नुहोस् त, कसैले उठेर पढिदिनु भयो भने अझ उत्तम। 12 पद हेर्नुहोस्, मरेको मान्छेलाई कसैले पनि नाम काटेर बोलाउँदैन, यो कुरा ख्याल गर्नुहोस्। म आज यहाँ छु, मेरो नाम काटेर तपाईँले बोलाउनुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको नाम काटेर बोलाइन्छ। तर तपाईँ र म जब प्रभुमा सुतिहाल्छौँ भने कसैले पनि हामीलाई नाम काटेर बोलाउँदैन। हामीलाई के भन्छ? लास भन्छ। लासलाई बाहिर ल्याऊ, लासलाई गाड, त्यसरी भन्ने गर्छ, होइन? यो हिरालाई यहाँ गाड भनेर भन्दैन, होइन? यो प्रेमलाई यहाँबाट उता राख भनेर भन्दैन, के भन्छ? लासलाई उता राख। हाम्रो नाम पनि मेटिएर जान्छ। 12 पद पढौँ, त्यहाँ लास भनिएको छ, मरेको मानिस भनिएको छ। 7:12।
जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठूलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई चिच्याएर भन्नुभयो, नरौ। अनि नजिक गएर उहाँले अर्थी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ।
12 पदमा हेर्नुहोस् है, जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटै विधवाको एउटै छोराको लास लगिँदै थियो। के लगिँदै थियो? लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनको साथमा थियो, यानि गाड्नको लागि त्यो भिड पछि पछि गइरहेको थियो। तपाईँको जीवनको परिस्थितिमा आशाहीन समयमा मान्छेले केही पनि गर्न सक्दैन। हेर्नुहोस्, मान्छेले केही पनि गर्न सक्दैन। जब तपाईँ दुखित हुनुहुन्छ नि, मान्छेले तपाईँको खिल्ली उडाइरहेको हुन्छ। मुखनिर तपाईँलाई केही मिठो कुरा गरे तापनि पछाडितिर तपाईँलाई ठिक्क भयो भनिरहेको हुन्छ। हेर्नुहोस्, यो हाम्रो एउटा समाजको ठुलो समस्या अनि ठुलो रोग हो। यदि तपाईँसँग राम्रो कुरा छ भनेपछि तपाईँलाई हाई हाई गर्न तपाईँकै पछि लाग्छ, तर आज तपाईँसँग केही पनि छैन भनेपछि मेरो काम छ, मेरो यो छ, उस्तो छ भनेर तपाईँसँग फुत्किहाल्छ। यदि तपाईँसँग बिजनेस छ, तपाईँसँग नोकरी राम्रो छ भने तपाईँलाई पैसा सापट्टि पक्कै पनि दिन्छ। तर तपाईँसँग बिजनेस छैन, पैसा छैन, केही छैन भने तपाईँलाई सापट्टि दिँदैन। किनभने मान्छे स्वार्थी छ। मान्छेले तपाईँलाई प्रयोग मात्र गर्न खोज्छ। हेर्नुहोस्, तपाईँको विवश अवस्थामा, थाकेको अवस्थामा, बल नभएको अवस्थामा, आशा नभएको अवस्थामा मान्छेले तपाईँको खिल्ली उडाउनु बाहेक केही पनि गर्न सक्दैन। तपाईँलाई मान्छेले एउटा मरेको लास चाहिँ बनाउँछ र तपाईँलाई गाली मात्र दिन्छ। तर येशूले 14 पदमा के गर्नुभएको छ हेर्नुहोस्। अनि येशूले भन्नुभएको छ, अनि नजिक गएर उहाँले अर्थी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, उहाँले लास भन्नुभएको छैन, उहाँले के भन्नुभएको छ? ए युवक, ए युवक, म तिमीलाई भन्दछु उठ। येशू ख्रीष्टले त्यो युवकलाई उठाउनु भएको छ। मानिसहरू त्यो युवकलाई गाड्न गइरहेका थिए, तर येशू ख्रीष्टले के गर्नुभएको छ? उठाउनु भएको छ। मानिसहरू तपाईँलाई तल खसाउन खोज्छन् पक्कै पनि, तर परमेश्वरले सधैँ तपाईँलाई उठाउन चाहनुहुन्छ। आमेन। उहाँका प्रतिज्ञाहरू तपाईँको निम्ति छन्। परमेश्वरले तपाईँलाई अझ माथि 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 उठाउन सक्नुहुन्छ। यो परमेश्वरको गुण हो। हेर्नुहोस्, परमेश्वरले अचम्म प्रकारले काम गर्नुहुन्छ। बाइबलमा हामीले पढ्यो भने धेरै ठाउँमा धोका दिएका कुराहरू छन्। एकजना येशू ख्रीष्टको चेला थियो जसले उहाँलाई धोका दियो केही चाँदीका सिक्काको निम्ति। अनि बाइबलमा हामीले पढ्दै गयो भनेपछि योसेफका 10 भाइको बारेमा हामी एउटा दृष्टान्त, एउटा घटना पाउँदछौँ। योसेफले दर्शन देखेका छन् कि उसका सबै भाइहरूले उसलाई ढोगेका छन्। उसको एउटा धानको मुठो छ अनि भाइहरूका पनि धानको मुठोहरू छन्। अनि उसको भाइको, योसेफको धानको मुठो चाहिँ उभिरहेको छ, तर उसको दाइ भाइका मुठाहरूले उसलाई ढोगेको छन्। जब उसले आफ्नो दाइहरूलाई गएर यो दृष्टान्त भन्यो कि उनीहरूले भने त्यसो भए हामीले तँलाई ढोग्नुपर्ने, त हामीभन्दा ठुलो भई स्वप्नदर्शी भन्न थाले। अनि उसलाई चाहिँ मिश्रीहरूको देशमा बेचिदिए। हाम्रा विरोधीहरू, हाम्रा धोका दिने मानिसहरू हाम्रा वरपर नै हुन्छन्। हेर्नुहोस्, तर परमेश्वर हाम्रो यति विश्वासयोग्य हुनुहुन्छ कि उहाँले हाम्रो विरोधीहरूको बिचमा पनि हामीलाई उठाउनुहुन्छ, हाम्रा शत्रुहरूको बिचमा पनि हाम्रो निम्ति खानालाई भोजन तयार पारिदिनुहुन्छ, अनि हामीलाई धोका दिने मान्छेहरूको बिचमा पनि उहाँले हामीलाई उठाउन सक्नुहुन्छ। आमेन। परमेश्वरले यो अचम्मको काम गर्न सक्नुहुन्छ। मैले हिजो नि अस्ति एउटा गवाही सुनेर पढिरहेको थिएँ। इरानमा एउटा स्त्री, केही पदना या केही त्यस्तै नाम थियो, अलिक मुस्लिम नाम थियो। अनि ऊ चाहिँ सानैदेखि कुरान पढ्ने, धार्मिक, अनि उसले चाहिँ इस्लाममा, अल्लाहमा धेरै अगाडि बढिरहेकी। अनि क्रिस्चियनहरू भन्दा बित्तिकै उनीहरूलाई सिकाइएको रहेछ र कि क्रिस्चियनहरू धेरै नराम्रा हुन्छन्, अनि यिनीहरूलाई देख्दा बित्तिकै यिनीहरूलाई यदि काटियो भने, मारियो भनेपछि हामी अझ मुक्ति पाउनलाई अझ हामी मुक्तिको नजिक अझ हामी जान्छौँ भन्ने खालको शिक्षा दिएको थियो। अनि एक दिन ऊ ठुली भई, ठुली हुँदा हुँदा जब ऊ ठुली भई उसको आमा र ऊ चाहिँ घरमा बस्दो रहेछ र अनि उसको हृदयमा एक किसिमको अशान्तिपन आउन थाल्यो। उसले आमाको लागि प्रार्थना गर्न थाले, किनभने आमाको प्यारालाइज भएको रहेछ र आमा अपाङ्ग थिए, उसको खुट्टा चल्दैन थियो। उसले आमाको लागि निकै अल्लाहसँग प्रार्थना गर्दथे, तर उसको आमा सन्चो भइरहेकी थिएन। तर उसको आमाले लुकी लुकी चाहिँ टिभीमा परमेश्वरको कार्यक्रम अलिकति हेर्ने रहेछ। अनि जो परमेश्वरको वचनहरू आउँदछ अनि त्यसमा चाहिँ अलिकति रोग चङ्गाइको बारेमा प्रार्थना गर्दाखेरि उसको आमाले एक दिन त्यो फोन नम्बर लगाइछ, फोन कुरा गर्न थालिछ। अनि माफ गर्नुहोस्, जब कुरा गर्न थाल्यो अनि उसले भन्यो, म तपाईँको लागि प्रार्थना गरिदिन्छु, तपाईँले विश्वास गर्नुहोस्। त्यो बेलामा छोरी त्यहाँ टुपुक्क आइपुगे। उसले भने, तपाईँ कससँग कुरा गर्दै हुनुहुन्छ? म एकजना इसाई पास्टरसँग कुरा गर्दैछु, सायद कोही थियो उतापट्टि। उसले त्यसरी भन्दा बित्तिकै त्यो निकै रिसाएर उसले भन्न थाले कि उसँग कुरा नगर्नुहोस्, म मर्छु, म आत्महत्या गर्छु तपाईँले कुरा गर्नुभयो भनेपछि। अनि उसले अनि रिसायो, आमाले भन्न थाले तिमी पनि कुरा गर न, अनि बातचित गरेर के हुन्छ कुरा गर्दामा, येशूले हामीलाई निको पार्न सक्नुहुन्छ भन्न थाले। अनि ऊ चाहिँ रिसाएर कुरा गर्न थाले। बल्ल बल्ल उसले कुरा गरिछ। घन्टौँसम्म कुरा गर्दाखेरि पनि उसले मानेन। उसले त्यो मान्छेले उसलाई येशू नै प्रभु हुनुहुन्छ, उहाँले तपाईँलाई यसो गर्न सक्नुहुन्छ भन्ने कुरा गर्न थाल्यो, तर उसले मानेन। र उसले भने कि म मर्न चाहन्छु, तपाईँको येशूले केही पनि गर्न सक्दैन। अनि उतापट्टि मान्छेले भनेछ ठिकै छ, तपाईँ मान्नुहुन्न भनेपछि एक हप्ता तपाईँले जाँचेर हेर्नुहोस् येशूलाई, येशूले तपाईँको जीवनमा अचम्मको काम गर्नुभयो भने तपाईँले येशूलाई मान्नुहोला, नत्र तपाईँ मर्नुहोला, मलाई कुनै अफसोस छैन। उसले भने हुन्छ। तर समय बित्यो, एक दिन, दुई दिन, तिन दिन, उसको आमालाई हस्पिटल लगियो। हस्पिटल लगेर चेकअप गर्दाखेरि उसको प्यारालाइसिस सन्चो भइसकेको थियो। आमेन। तर के भयो थाहा छ? डाक्टर आयो, डाक्टरले भन्यो यो कसरी निको भयो, अचम्म छ, यो त आश्चर्य कर्म हो, सायद तिमीले अल्लाहलाई कहाँ गएर प्रार्थना गर्यौ? तब केटी त्यो हेरेको हेरेको भयो। उसले के भने थाहा छ? यो अल्लाहले निको पारेको होइन, यो त येशूले निको पारेको। आमेन। उसले प्रभुलाई पाए। हेर्नुहोस्, त्यहाँ कुनै पास्टर थिएन गएर हात राखेर प्रार्थना गर्नलाई, त्यहाँ कुनै मान्छे थिएन ल तिमीले विश्वास गर यस्तो हुन्छ उस्तो हुन्छ भनेर सिकाउने मान्छे थिएन, तर येशू त्यहाँ हुनुहुन्थ्यो। तपाईँ जतिसुकै टाढा हुनुहोस्, जतिसुकै बिरानो ठाउँमा हुनुहोस्, जतिसुकै उजाड ठाउँमा हुनुहोस्, तर यदि तपाईँको हृदयले येशूलाई पुकार्छ भने येशूले तपाईँको आवश्यकतालाई मेट्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, तपाईँको जीवनमा नयाँ मोड ल्याउन सक्नुहुन्छ। आमेन। येशू त्यो सामर्थ्य राख्नुहुन्छ, उहाँमा त्यो सम्भव छ, उहाँ असम्भवलाई सम्भव पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँले पढ्नु भएको छ, माछाको पेटबाट परमेश्वरले योनाको प्रार्थना सुन्नुभयो। पानीभित्र, समुद्रभित्र, माछाको पेटमा उसले परमेश्वरलाई पुकारेर भनिरहेको छ, परमेश्वर म पश्चाताप गर्दछु। तब परमेश्वरले त्यो आवाज सुन्नुभयो। के उहाँले लम्कीबाट सुन्नुहुन्न? के तपाईँको घरभित्रबाट सुन्नुहुन्न? सुन्नुहुन्छ। परमेश्वरले तपाईँको हृदयको आवाजलाई सुन्नुहुन्छ, तपाईँलाई परिवर्तन गर्न सक्नुहुन्छ, तपाईँको परिवारमा नयाँ आशा दिन सक्नुहुन्छ। लुका 5 अध्यायमा एउटा कुरा मैले फरक के पाएँ भन्दा, लुका 5 अध्यायमा अब म यति भनेर सिधाउँछु। लुका 5 अध्यायमा येशू ख्रीष्टका चेलाहरू माछा मार्न गएका छन्। एक पददेखि तपाईँले पढ्नुभयो त्यो घटना पाउनुहुन्छ। अनि उनीहरू रातभरि माछा मारे, केही पनि पाएन। तब येशू ख्रीष्टले भन्नुहुन्छ, मसँग हिँड अनि जाल हान। तब पत्रुसले के भन्छ, प्रभु हामीले त रातभरि माछा मार्यौँ, कोसिस गऱ्यौँ, एउटै पनि माछा हामीले पाउन सकेनौँ। उनीहरू माझी थिए, मछुवा थिए, उनीहरूलाई धेरै कुरा त्यसको बारेमा ज्ञान अनि अनुभव थियो, तर उनीहरूले एउटै पनि माछा पाउन सकेन। अनि येशू ख्रीष्टले अलि गहिरोतिर लैजाऊ भन्नुभयो, अनि दाहिनेतिर उनीहरूले जाल हाने। तब यस्तो भयो कि जालभरि माछा उनीहरूले पाए। अचम्म पर्यो, पत्रुस अचम्म पर्यो। उसले आफ्नो साझेदारी मित्रहरूलाई पनि बोलायो अनि त्यो नाउ डुब्ने गरी त्यो माछा भर्यो। तब मैले एउटा कुरा मात्र हेरेँ, अगाडि अनि पछाडिको बारेमा। अगाडिको उनीहरूले रातभरि कोसिस गरे, हेर्नुहोस्, रातभरि के गरे, माछा मार्न कोसिस गरे। तब कतिवटा माछा मारे? एउटै पनि मारेन। तब बिहान पख उनीहरूले जालभरि माछा पाए। तब यो दुईटामा के फरक छ त? के समयको फरक मात्र हो? एउटाले राति मार्यो, एउटाले बिहान मार्यो। सकेसम्म त राति त बढी माछा मारिनु पर्ने, झन् बढी। एउटा कुरा के फरक छ भन्दाखेरि येशू ख्रीष्ट पत्रुसको नाउँमा हुनुहुन्छ। सुन्नुहोस् है, पहिला रातभरि कोसिस गर्दाखेरि येशू ख्रीष्ट नाउँमा हुनुहुन्न, तर बिहान पख येशू ख्रीष्ट नाउँमा हुनुहुन्छ। येशू ख्रीष्ट तपाईँको जीवनमा हुनुहुन्छ भने येशू ख्रीष्टले तपाईँको जीवनलाई फरक पार्न सक्नुहुन्छ। आमेन। येशू ख्रीष्ट तपाईँको परिवारमा हुनुहुन्छ भने तपाईँको परिवारले येशू ख्रीष्टले फरक पार्न सक्नुहुन्छ। तपाईँ एउटा दिशामा गइराख्नु भएको छ, एउटा गलत दिशातिर जाँदै हुनुहुन्छ भने यदि तपाईँको परिवारमा येशू ख्रीष्ट हुनुहुन्छ भने त्यो कुराले फरक पार्न सक्छ। मैले एउटा घटना तपाईँले केही हप्ता अगाडि भनेको पनि थिएँ। सायद फिलिपिन्स या इन्डोनेसियामा एउटा वृद्ध बुढी थिइन्, अनि तिनले आफ्नो नातिलाई प्रभु येशूको बारेमा सुनाउने रहेछन्। ल बाबु, तिमीले विश्वास गर, तिमीले विश्वास गरेनौ भने तिमी स्वर्ग जान सक्दैनौ। येशूमा विश्वास गर्यो भनेपछि मात्र तिमी स्वर्ग जान सक्छौ। अब जवान अवस्थामा, युवा अवस्थामा धेरैलाई ख्याल हुँदैन, आज भए भोलि गरौँला, भोलि नभए पर्सि गरौँला, मलाई के खाँचो छ प्रभुलाई पाउन, म सबै राम्रो छु, सधैँ छु, मसँग पैसा छ, निरोगी छु, सब चिज छ। मान्छेले कतिपय समयमा त्यो परीक्षा आउन सक्छ, उसले त्यो सोच्न सक्छ, स्वाभाविक हो। तर याद राख्नुहोस्, तपाईँको लागि कसैले प्रार्थना गरेको छ, तपाईँले कसैको लागि प्रार्थना गर्नु भएको छ भने परमेश्वरले तपाईँको आँसुलाई खेर जान दिनुहुन्न। परमेश्वरले एक दिन उत्तर पक्कै पनि ल्याउनुहुन्छ। एक दिन यस्तो भएछ, त्यो जवान सानो सिप लगेर माछा मार्न गएछ समुद्रमा। जाँदा जाँदा यस्तो भएछ, त्यो मान्छे त भड्किएछ। यता गयो पानी, उता गयो पानी, उता गयो पानी। समुद्रको पानी पिउन बन्दैन, नुनिलो पानी पिउन बन्दैन। तब उसले चाहिँ त्यही भित्र चाहिँ अलिकति त्यो मैले फोटोमा हेरेको थिएँ, अलिकति भित्र झुप्रो जस्तो थियो, अनि सानो अलिकति ठुलो नाउ थियो। अनि ऊ मान्छेले चाहिँ अब उसले के सोच्यो भने अब म मर्छु, मसँग यहाँ खानालाई पनि केही छैन, पिउनलाई पानी छैन, चर्को माथिबाट घाम छ। तब के भयो थाहा छ? 7 दिनसम्म उसले कुर्यो। 7 दिनसम्म कहीँ जाने बाटो पाएन, उसलाई राहत गर्ने कुनै ठुलो नाउ पनि आएन, केही पनि छैन। सातौँ दिनमा उसले भन्यो, अब म मर्छु, हाम फाल्छु, आत्महत्या गर्छु। तर अर्को मनले भन्यो कि तेरो हजुरआमाले दिएको सानो बाइबल ऊ त्यहाँ छ, गएर पढ। अनि ऊ त्यहाँ गएर पढ्न थाल्यो। सानो बाइबल सायद नयाँ करार गीतहरूको थियो होला उसँग भएको। अनि त्यो निकालेर पढ्न थाल्यो। पढ्दा पढ्दा उसले प्रार्थना पनि येशूलाई गर्न थाल्यो, येशू मलाई बचाऊ, येशू मलाई बचाऊ, येशू मलाई बचाऊ। तब प्रार्थना गर्दा गर्दै एउटा जापानिज ठुलो सिप उसको नजिकै हुँदै आएछ, हेर्नुहोस्। र त्यो सिपले उसलाई उद्धार गरेछ, उसलाई बचाएछ। आमेन। र उसले त्यो ठाउँमा गएर प्रभुलाई पायो। हेर्नुहोस्, तपाईँले कसैको लागि प्रार्थना गर्नुभएको छ भने तपाईँको आँसु पक्कै पनि खेर जाँदैन। समुद्रको बिरानो ठाउँमा भएर पनि परमेश्वरको उपस्थिति त्यहाँ छ। परमेश्वरले त्यहाँ पनि काम गर्नुहुन्छ, किनभने जो येशूको नजिक आउँदछ परमेश्वरले त्यसलाई निराशा कहिल्यै पनि पार्नुहुन्न। यो विधवाको छोरो जीवित भई उठ्यो। तपाईँको जीवनमा मानिसहरूले तपाईँका कार्यहरू, तपाईँका सपनाहरूलाई गाड्न खोजे तापनि येशूले तपाईँका सपनाहरूलाई जगाउन सक्नुहुन्छ। येशूले तपाईँका आशाहरूलाई अझ उठाउन सक्नुहुन्छ, नयाँ जीवन दिन सक्नुहुन्छ, नयाँ मार्ग दिन सक्नुहुन्छ। आमेन। येशूमा विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई अझ माथि